ल है त, यो चाहिँ पावर हाउसभन्दा अलिक तल भएको लामो पुल हो, गहिरो पुल। यति लामो छ, जस बेलुका बेलुका घुम्न आउनलाई रमाइलो छ जस्तो लाग्छ है। यस तल त्यस्तो छ, यताबाट फुर्से खोला, फुर्से खोला त भन्छ होला यसलाई। यता हेर्दा पावर हाउस, माथि हेर्दा हिमाल, अनि ब्रिज, लामो ब्रिज। ल घुम्न मन छ भने आउनु है। यो साइडतिर यस्तो छ, लेफ्ट साइडतिर, अनि सिधै पुल। ल है त, यस्तो छ। म चाहिँ त्यो टुप्पासम्म पुगेर आउँछु है त। यो बाटोमा चाहिँ स्कुटी बाइकहरू पनि तर्ने गर्छ। यो पारीको गाउँलाई के भन्छ थाहा भएन, पारी गएर बोर्ड हेर्छु अनि थाहा हुन्छ के रहेछ त नि भनेर है त। माथि पारीबाट एकजना आउँदै हुनुहुन्छ। एन्ड then यतै सानो सानो फलहरू छ। यो चाहिँ पावर हाउसको फल हो, पावर हाउसबाट उता झरेको फल। बस यस्तै छ। यता तल नै रहेछ, के रहेछ यता तलतिर यो। ल लगभग पुलको मध्य भागमा छु अहिले हो। यस्तो हो, जति यता आयो त्यति नै त्यो फल्स माथि राम्रो देखिँदो रहेछ। केटाहरू पनि छ, सानो सानो पुच्चेहरू पौडिन गएको रहेछ। यसलाई तान्न सकिन्छ र अझै 4x गरौँ त। केटाहरू त मैले खासै देखिनँ, 10x गरौँ त। यस्तो छ। म हिँड्दैछु, कुद्दैछु, मोबाइल झऱ्यो भने भेटिँदैन, त्यसकारण अलिकति सुरक्षित तरिकाले समात्न पर्यो दुईवटा हातले। अब्बुई, तल हेर्दा सेरिङ होला जस्तो पो हुँदो रहेछ है साथी हो। ल कहिले कहिले नजिक हुनुहुन्छ भने यसो साथी लिएर बाइकमा भ्रमण गर्न राम्रै होला जस्तो लाग्यो है। यता चाहिँ रेस्टुरेन्टहरू पनि छ है, छेउछेउमा बसेर चिया नास्ता खानलाई। अनि यता गएर हिमालको दृश्य पनि देख्न पाइन्छ। यता गएर यो that's why आउनुहोस् आउनुहोस् है यता पनि घुम्न कहिले कहिले। लु अब उकालो सुरु भयो। हेर्नु है, हेर्नु राम्रैसँग हेर्नु। लु लगभग म छेउमा आइपुगेँ यसको। यस्तो रहेछ है डाम्सी टोल विकास समिति, पोलेमा नपा लेखेको छ। अब के हो पोलेमा भनेको, यस्तो रहेछ ल। आइयो आइपुग्दा चाहिँ ए यस्तो रहेछ यहाँ। अब welcome to के बटरफ्लाई गार्डन लेखेको रहेछ। गार्डन चाहिँ छाडिएको गार्डन रहेछ, सायद नचलेर होला। के गर्नु ल, यो चलाउनुपर्छ। आन्तरिक पर्यटकको बहाव बढाएर यो क्षेत्रहरूको चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसले गर्दा पनि दुई चारजनालाई रोजगारको अवसर पनि मिल्छ भन्ने मलाई लागेको छ। यहाँ ब्याडमिन्टन कोर्ट छ, ठाउँ त रमाइलो हो, तर के कति कारणले गर्दा यो बन्द भयो मलाई थाहा भएन है साथी हो।